साथीहरू, तपाईहरुको आज यो भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरू, तपाईले पनि आफ्नो मोबाइल फोनहरुको टिकटक एप्लिकेसनको लाइभमा फोटो कसरी राख्ने। यदि साथीहरू, तपाईले पनि आफ्नो मोबाइल फोनहरुको टिकटक एप्लिकेसनको लाइभमा फेस हेराउनको लागि चाहनु हुँदैन भने तपाईले त्यहाँ फोटो पनि राख्न सक्नुहुनेछ। यदि तपाईले आफ्नो टिकटक एप्लिकेसनको लाइभमा फोटो राख्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। ल साथीहरू, अब लागौँ भिडियोतर्फ। साथीहरू, तपाईले पनि आफ्नो मोबाइल फोनहरुको टिकटक एप्लिकेसनको लाइभमा फोटो राख्नको लागि के गर्नुहोला, साथीहरू, तपाईले पनि आफ्नो मोबाइल फोनहरुको टिकटक एप्लिकेसनलाई ओपन गर्नुहोला। टिकटक एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। साथीहरू, तपाईले पनि आफ्नो मोबाइल फोनहरुको टिकटक एप्लिकेसनमा आइसकेपछि के गर्नुहोला, टिकटक एप्लिकेसनको लाइभमा फोटो राख्नको लागि साथीहरू, तपाईले यहाँ आइसकेपछि के गर्नुहोला, यहाँ चाहिँ प्लसको अप्सन छ नि, यहाँ चाहिँ प्लसको अप्सनमा क्लिक गर्नुहोला। प्लसको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको यहाँ चाहिँ मोबाइलको क्यामेरा खुलेर आइहाल्छ। साथीहरू, तपाईले पनि आफ्नो मोबाइल फोन यहाँ आइसकेपछि के गर्नुहोला, यहाँ चाहिँ लाइभ भन्ने अप्सन छ नि, यहाँ चाहिँ लाइभ भन्ने अप्सनमा क्लिक गर्नुहोला। लाइभ भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि टिकटक आइडीमा लाइभ जानको लागि अप्सन यहाँ आइहाल्छ। साथीहरू, तपाईले पनि आफ्नो मोबाइल फोन यहाँ आइसकेपछि के गर्नुहोला, टिकटक आइडीको लाइभमा फोटो राख्नको लागि साथीहरू, तपाईले यहाँ हेर्नुहोस् इफेक्ट भन्ने अप्सन छ नि, यहाँ चाहिँ इफेक्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। इफेक्ट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ धेरैवटा इफेक्टहरू आइहाल्छ। साथीहरू, तपाईले के गर्नुहोला, यहाँ चाहिँ पहिलावाला इफेक्ट छ नि, पहिलावाला इफेक्टको माथि क्लिक गर्नुहोला। पहिलावाला इफेक्टको माथि क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ फोटो चुज गर्नको लागि अप्सन आइहाल्छ। साथीहरू, तपाईले यहाँ आइसकेपछि के गर्नुहोला, यहाँ चाहिँ प्लसको अप्सन छ नि, यहाँ चाहिँ प्लसको अप्सनमा क्लिक गर्नुहोला। प्लसको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको यहाँ चाहिँ मोबाइलको ग्यालरी खुलेर आइहाल्छ। साथीहरू, तपाईले पनि आफ्नो मोबाइलको ग्यालरीबाट कुन फोटो लगाउनको लागि चाहनुहुन्छ टिकटक आइडीको लाइभमा, त्यो फोटोको माथि क्लिक गर्नुहोला। म चाहिँ आफ्नो फोटोको माथि क्लिक गरिरहेको छु। फोटोको माथि क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको टिकटक आइडीको लाइभमा फोटो लागिहाल्छ। फोटो लागिसकेपछि साथीहरू, तपाईले के गर्नुहोला, आफ्नो टिकटक आइडीमा लाइभ जानको लागि यहाँ चाहिँ गो लाइभ भन्ने अप्सन छ नि, यहाँ चाहिँ गो लाइभ भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईले पनि आफ्नो टिकटक आइडीको लाइभमा गइहाल्नुहुन्छ। साथीहरू, तपाईले यसरी नै आफ्नो मोबाइल फोनहरुको टिकटक आइडीको लाइभमा फोटो राख्न सक्नुहुनेछ। साथीहरू, तपाईहरुको यो भिडियो चाहिँ कस्तो लाग्यो, राम्रो लाग्यो भने एउटा कमेन्ट पनि गर्नुहोला। अनि तपाईहरु लेटेस्टमा मेरो युट्युब च्यानल नयाँ आउँदै हुनुहुन्छ भने तपाईले के गर्नुहोला, मेरो युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीहरूमा पनि सेयर गरिदिनु होला। ल साथीहरू, आजको यति नै थियो, बाई।